नमस्कार सम्पूर्णमा। अहिले देशमा भइरहेको जुन निर्वाचनको माहौल जतासुकै चर्चा परिचर्चा भइरहेको छ, तर निर्वाचन गरेर विगतका दिनहरूमा खासै त्यत्रो उपलब्धि केही पनि भएको छैन। जनताको आवश्यकता, जनताको चाहना भनेको शिक्षा, स्वास्थ्य, रोजगारलाई ग्यारेन्टी गर्ने हो। शिक्षा निशुल्क राज्यले दिने हो, स्वास्थ्य निशुल्क राज्यले दिने हो, रोजगारीको ग्यारेन्टी गर्ने हो। तर त्यस्तो भएको छैन। निर्वाचनमा खालि भाग लिने, चुनाव जित्ने र सांसद बन्ने, मन्त्री बन्ने, तलब भत्ता खाने बाहेकका खालका र सरकार गिराउने, सरकार फेरि बनाउने खेलमा सांसद विघटन गर्ने यस्ता खालका गतिविधि विगतका दिनहरूमा भइआएको छ र भोलिको दिनमा पनि यस्तै खालको हुनेवाला छ। विभिन्न अहिले नयाँ पार्टीहरू खोल्ने, दल दर्ता गर्ने, दल खोल्ने, दल दर्ता गर्ने प्रक्रिया एउटा यो कम्पिटिसन र प्रतिस्पर्धामा चलिरहेको छ। देश बनाउने भन्दै, जनताको पक्षमा काम गर्छु भन्दै, तर यस्ता विगतमा 2047 सालदेखि कति आए कति गए, तर देशमा आमूल परिवर्तन हुन सकेन, जनताका चाहना र आकाङ्क्षा पुरा हुन सकेन, जनताका आवश्यकता र जनताका समस्यालाई समाधान हुन सकेन, समाधान गर्न सकेन। दलहरूले पालै पालो सरकार चलाए, निर्वाचन धेरैवटा भयो, देशमा धेरै खालको उथलपुथल भयो, विभिन्न खालका लडाइँ भए, 10 वर्षे जनयुद्ध भयो, विभिन्न खालका आन्दोलन भयो। तर ती आन्दोलनले पनि नेपाली जनताको भाग्य र भविष्यलाई काम गर्ने, समेट्ने र पुरा गर्ने खालका कामहरू कहिले पनि गरेन। सरकारको नीति कार्यक्रम आउँदा सधैँभरि दलीय सिस्टममा सधैँभरि भिआइपी र दलाल, बिचौलिया, भ्रष्टाचारी, तस्करीहरूलाई फाइदा पुग्ने, नाफा पुग्ने काम मात्रै भयो। तर विगतदेखि नै यस्तो खालको गतिविधि हुँदै आएको छ। अबको दिनमा, अबको समयमा, अबको चाहिँ सरकार, अबको पार्टीहरू यस्तो बन्नु पर्यो, जनताको निम्ति काम गर्नु पर्यो। जसले जनता र देश र जनताको काम गर्छ त्यो नै एकदम राष्ट्रप्रेमी हुन्छ। र विभिन्न खालका उद्योग धन्दा, कल कारखानाहरू खोल्नु पर्यो। विगतदेखि बन्द भएर रहेका छन् विभिन्न कल कारखानाहरू, त्यसै गरी ती कल कारखानाहरू खोल्नु पर्यो रोजगारी सिर्जना गर्नलाई। गोदावरी मार्बलको कारखाना भताभुङ्ग भएर बसेको छ, बाँसबाडी छाला जुत्ता कहाँ छ, भृकुटी कागज कारखाना कहाँ छ, त्यसै गरी विभिन्न खालका उद्योगहरू कहाँ कहाँ छन्। देशमा सम्पूर्ण खालको उत्पादनमुखी, उत्पादन गर्ने, उत्पादनमा लाग्ने र उत्पादनमुखी काम गर्नु पर्यो। त्यो खालको ठोस नीति र योजना राज्यले ल्याउनु पर्यो र सबै काम गर्छु भन्ने दक्ष भएका, सिप भएका मान्छेलाई राज्यले लगानी गर्नु पर्यो। कृषकहरूलाई किसानका बजारहरू निर्माण गर्नु पर्यो। विभिन्न भूमिहीन सुकुम्बासी समस्यै समस्या थुपारेर राजनीति गर्ने, के राजनीति गर्ने? तिमीहरूले के राजनीति गर्छौ? सबै समस्याहरू थुपारेर जतासुकै भताभुङ्ग लथालिङ्ग पारेर सरकार चलाउने, राजनीति गर्ने, त्यस्तो पनि हुन्छ? चुनावमा होयात खर्च गर्ने, चुनाव किन खर्च गरेर गर्ने र चुनाव के का लागि गर्ने? चुनाव गर्नलाई त स्वास्थ्यको लागि, शिक्षाको लागि, रोजगारीको लागि गर्नु पर्यो नि त, निकास र विकासको लागि गर्नु पर्यो नि। तर त्यस्तो निर्वाचन त भएको छैन। चुनाव खर्च गरेर गर्ने निर्वाचनले कुनै विकास गर्दैन, कुनै निकास गर्दैन, कुनै परिवर्तन गर्दैन। यो नयाँ नयाँ पात्रहरू आउँछन्, ती पात्रहरू फेरिन्छन् र फेरि अर्को पात्र आउँछ र सदाको खेल भनेको पात्र फेर्ने, तलब भत्ता खाने, सेवा सुविधा लिने र त्यसका फेरि विरोध गर्ने, सरकारमा हुन्जेल काम नगर्ने, सरकारबाट बाहिर आएपछि विरोध गर्ने, यस्ता खालका गतिविधिहरू, यस्ता खालका कुराहरू मात्रै भएकाले आइन्दा आगामी दिनमा यस्तो खालको नहोस् र जनताको पक्षमा पार्टी जनताको हुनु पर्यो, सरकार जनताको हुनु पर्यो, सरकारले जनताको निम्ति काम गर्नु पर्यो, सेवक भएर, सरकार मालिक होइन। सरकारी निजामती कर्मचारी कुनै पनि सरकारी निकायमा बस्ने, कुनै पनि संवैधानिक गैर संवैधानिक निकायमा बस्नेहरू जनताका चाहिँ नोकरहरू हुन्। जनता नै सर्वश्रेष्ठ हो, जनता नै सबैभन्दा ठुलो शक्ति भनेको जनता हो। जनताको सेवा गर्नु पर्यो, जनतालाई मान्नु पर्यो। जनताको काम नगर्ने, आफू ठुलो पल्टिने, नमस्कार गर्नुपर्ने, तिनीहरूलाई सलाम ठोक्नुपर्ने, त्यस्ता खालका भाते भातमाराहरूलाई सलाम ठोक्ने जनताका नोकरहरू हुन्। जनतालाई चाहिँ सम्मान गर्नुपर्ने, जनताको छिटो र छरितो ढङ्गले काम गर्नुपर्ने, त्यस्तो त भएको छैन। त्यो हुन आवश्यक छ। त्यसो भयो भने मात्रै देशमा काम गर्ने सरकार चाहिन्छ र स्वास्थ्य, शिक्षा, रोजगारीलाई ग्यारेन्टी गर्ने र निःशुल्क राज्यले सञ्चालन गर्ने र त्यस्तो खालको सरकार अबको सरकार चाहिन्छ र नेपाली जनताको आवश्यकता पुरा गर्ने सरकार बनाउनुपर्छ र त्यो सरकार चाहिन्छ। होइन भने यी विगतमा जस्तै खेल मात्रै खेलिरहने, सरकार गिराउने बनाइरहने यस्ता खालका कुनै पनि पार्टीले, कुनै पनि राजनीतिले काम गर्दैन भन्न चाहन्छु। धन्यवाद।